टिमले भजन गीतमा अगुवाई गर्नुहुनेछ।
सबैभन्दा पहिले मानिसहरूको भेट हुनुपर्छ। भेट हुँदाखेरि सबभन्दा पहिले भेट्ने परिवार आमा बुवा हो। जब विचार गर्नु भने नानी जन्मिने बित्तिकै च्या गर्ने बित्तिकै कसको काखमा हुन्छ? आमाको काखमा। अनि आमा बुवालाई भेट हुन्छ। भेट मैले तीन उसमा राखेको छु। पहिलो भेट परिवार हो, बुवा आमा। दोस्रो भेट भनेको यसरी अलिक जवान भइसकेपछि, अब बिचका कुराहरू छोड्दै मैले स्कुलदेखि लिएर हरेक छन्, तर तिनीहरूलाई मैले चाहिँ छोट्याएर के हो त, दोस्रो भनेको एउटा जीवनसाथीसँग बुवा आमाको त अनिवार्य रूपमा चाहिँ के हो त हुर्काउने बढाउने जिम्मेवारी भयो भने दोस्रो भेट चाहिँ दुईजना ठुलो भइसकेपछि, जवान भइसकेपछि भेट हुन्छ। जुन भेटले चाहिँ सबैलाई भेटाउने मौका दिनुपर्छ। आमेन।
आमेन।
हामी भेट्ने थिएनौँ। दोस्रो भेट सबैलाई भेटाउने भेट जो चाहिँ आदरणीय र पवित्र हुनुपर्छ। बाइबलले हामीलाई सिकाएको कुरा त्यो हो। त्यो भेटमा हामी आएका छौँ र आज धेरै जवान जवानीहरूले यो मौका नदिएको पनि छ, तर हामी ख्रीष्टमा भएकोले चाहिँ यो कुरालाई सधैँ चाहिँ परमेश्वरसँग भेट हुनुपर्छ। दुईजनाको मात्रै भेटले कहिले पनि आशिषमय जीवन हुँदैन। के हुनु पर्यो त? परमेश्वरसँगको भेट हुनु पर्यो। त्यो भेट भएपछि परमेश्वरको आशिष लिएर जिउने हुनुपर्दछ, अनि मात्रै त्यो चाहिँ के त पूर्णता पाउँछ। त्यसो भए छौँ भने दोस्रो कुरा के त? आशीर्वाद दिन आएका छौँ, परमेश्वरसँग आशिष मागिदिन आएका छौँ। त्यो कुरा चाहिँ अब पुरा हुँदैछ। त्यसकारण हजुरहरूलाई म भन्छु कि यी तीनवटा भेट, जब यी तीनवटा भेटले चाहिँ के गरेको हुन्छ भन्दाखेरि करार बाँधेको हुन्छ। यो करार कस्तो हुन्छ भनेदेखि यो करार चाहिँ छोड्न मिल्ने, आज छोड्यो भोलि लियो, यो हुँदैन। यो कहिले हुँदै हुँदैन। किनभने बाइबलमा लेखेको छ, मलाकीको पुस्तक 2 अध्यायको 14 देखि 16 मा यसरी लेखिएको छ, तिमीहरू सोच्छौ किन? किनभने परमप्रभु तिमीहरूको जवानीपनको स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ। यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी स्वास्नी हो। के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिमीहरू सन्तान खोज्दै हुनुहुन्थ्यो। त्यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानपनकी स्वास्नीसँगको विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ। हामी आफैलाई आफ्नो वस्त्रले अत्याचारले ढाक्ने काममा पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु हुन्छ। यसैले आफूलाई आत्मा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। बाइबलमा भङ्ग गर्नु हुँदैन भनेर चाहिँ बाइबलले सिकाएको छ। र यसमा के हुन्छ, करारमा वफादारी हुनु पर्यो। अब कतिवटा कुराहरू मैले भन्नु पर्दाखेरि विश्वास भन्ने कुरा यो हो, करार। अब दुईजना जब विवाहमा बाँधिन्छ बीचमा सेक्रेट हुनु हुँदैन। सबैभन्दा पहिले अहिले सेक्रेटलाई बिगार्ने के हो भन्दा फेसबुकहरू, मोबाइल सेक्रेट नम्बर, यो चाहिँ श्रीमान श्रीमतीले स्पष्ट रूपमा श्रीमानको पनि थाहा पाउन अधिकार हुन्छ र श्रीमतीको पनि श्रीमानलाई दिन अधिकार हुन्छ। जब यो सेक्रेट दरार आउँछ, जसले गर्दा परिवारमा शङ्का ल्याउँछ। यो दुई परिवारले चाहिँ यो कुरा गर्नु हुँदैन। र यदि तपाईँ हामी पनि त्यसमा छौँ भने यसमा हामी सबै सामेल हुनुपर्छ। किनभने कहिल्यै पनि श्रीमतीसँग जब हामीले चाहिँ गोप्य फोनमा कुरा गर्न थाल्छौँ, जब हामीले गोप्य यो चाहिँ त रमाइलो गर्ने रहेछ है। जब हामी गोप्य कुरा गर्न थाल्छौँ अनि त्यसपछि के आउँछ त दरार। जब फोन लिएर सुटुक्क एकपट्टि गएर कुरा गर्यो भने कसले फोन गर्यो होइन, कोही होइन भन्न थाल्यो भने त्यहाँदेखि के आयो त परीक्षा आउँछ। हामी हाम्रो भाषामा भन्दा त्यो परीक्षाले गर्दा के आउँछ त परिवारमा दरार आउँछ, जसले गर्दा शङ्का उपशङ्का। अनि हाम्रो उखान छ नि, वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान थाल्छ, अनि परिवारमा बिजोग आउन थाल्छ। त्यसकारण म यो कडाका साथ भन्छु, अरू नसुने पनि तपाईँले सुन्नै पर्छ, हामी जति विवाहित सुन्नै पर्छ कि दुईजनामा गोपनीयता भन्ने कुरा हुनु हुँदैन। सेक्रेट दुईजनामा जे भएको छ त्यो भन्न सक्यो भने त्यो परिवारमा कहिल्यै पनि के हुन्छ त दरार आउँदैन। त्यसकारण हामीले यो भाइ बहिनीहरूलाई पनि त्यही कुराहरू भन्छौँ। र आज म तपाईँलाई भन्छु, अर्को कुरा के हुन्छ भने करार भङ्ग गराउने।
के भएछ?
तेस्रो कुरा के भने मनमुटाव हुनुहुन्न। सानो कुरा भयो भने प्रार्थना गरेर के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
उसलाई उहाँले चिन्छ अरे,
तिमीले यसो भन्यौ, मेरो मन दुख्यो, होइन, त्यो मन केले दुख्यो त फुकाउन सक्ने हुनुपर्छ। अनि मात्रै के हुन्छ त त्यो परिवार चाहिँ स्वास्थ्य परिवार हो। यदि कसैले आफ्नो कुराहरू लुकाउँछ अनि श्रीमानले यसो गरिस् उसो गरिस् भन्न थाल्छ, अर्काको कुरा सुनेर श्रीमतीप्रति अर्थात् श्रीमानप्रति शङ्का गर्न थाल्यो भने त्यो परिवारमा के हुन्छ त दरार आउँछ।
मेथोडिस्टकै होला उनीहरू, उनीहरूकै डिनोमिनेसनकै क्या।
त्यसकारण के गर्नु पर्यो त कहिल्यै पनि मनमुटाव हुनु हुँदैन। सानो कुरा हुन्छ, श्रीमान श्रीमतीको झगडा, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने उखान छ। साँच्चै नै त्यो के हो त त्यस्तै खालकोसँग जिउनुपर्छ। हामीलाई बाइबलले हामीलाई त्यही सिकाउँछ, कहिल्यै पनि झगडा नगर्ने तर क्षमा गर्ने। आमेन। हामी ख्रिस्टका सन्तान भएको हुनाले क्षमा गर्न सक्ने, एकअर्कालाई बुझ्न सक्ने हुनुपर्दछ। त्यसकारण मैले यति भनिसकेपछि अब यहाँभन्दा म अगाडि बाइबलको कुराहरू भन्दिनँ, म करारतिर जान्छु कि पहिले यहाँहरू हुनेहरू सबैजनालाई म सोध्छु के आज यो विवाह दिनलाई हामी सक्षम छौँ? के हामी यो विवाहलाई दिन सक्छौँ? र यदि पवित्र विवाह दिन नसक्ने केही कारणहरू छन् भने तपाईँले ठोस कारण प्रमाणसहित ल्याएर पेश गर्नुपर्ने हुन्छ। यदि त्यो कारण पेश गर्नुभयो भने हामी सबै घर जान्छौँ है, उहाँहरू पनि आफ्नो घर जानुहुन्छ, हामी पनि आफ्नो घर जान्छौँ। तर ठोस ल्याउन सक्नु भएन भने हामी के गर्छौँ त विवाह अगाडि जाउँ। म 3 गर्दाखेरि तपाईँले भन्नुपर्छ हात उठाएर, केही छ कारण आज पवित्र विवाह हुन नसक्ने यो भाइ र बहिनीहरूको बिचमा केही छ? छैन। अब यसपछि तपाईँले उहाँहरूको जीवनभरि बिहाभन्दा यस्तो थियो तिमीहरू कहिले औँल्याउन पाउनुहुन्न, किनभने तपाईँलाई मौका दिइसकेको छ, सकियो। अब उहाँहरू जे होस् आशीर्वाद मात्रै दिने तपाईँ र म बन्नुपर्छ। त्यसो भए म यो भाइ बहिनीलाई म एउटा कुरा सोध्छु है,
माइक त मरेको मरेकै गर्छ नि, उहाँहरूले बनाएको हो कि माइक के हो यो?
मैले केही कुराहरू सोध्नुपर्छ अब, र तपाईँहरूले मलाई स्वीकृति दिइसक्नु भएको छ। अनि म बुवा आमालाई पनि सोध्छु। पहिले हाम्रो बुवा आमा, पहिले हाम्रो म त दुलैको बाबालाई म सधैँ दाजु भन्छु, अनि दाजु भनेरै आदर गरिराखेको हुन्छु। दाजु सहमत हुनुहुन्छ ज्वाइँ मान्नलाई? त्यति भयो। हाम्रो यता दुलाको बुवा कता हुनुहुन्छ? बुहारी मान्नलाई स्वीकृत गर्नुहुन्छ, हामी धन्यवाद दिन्छौँ। त्यसो भए म भाइ बहिनीलाई सोध्छु, हजुरहरू बसिदिनुहोस् न एकछिन, अनि म भाइ बहिनीहरूलाई सोधेपछि ल हाम्रो भाइलाई सोध्छु। उज्जवल भाइ, तपाईँ यो विशेष विशेष भएको हुनाले एकछिन रोकेरै गरौँ।
मेरो त 18 घन्टा लोड सेडिङ थियो नि त त्यतिखेर, लोड सेडिङ छैन,
सारालाई वैवाहिक श्रीमतीको रूपमा जिउन चाहनुहुन्छ?
दुईवटा दुईवटा जेनेरेटर ल्यायो भने पड्क्यो, दुईवटा ओभरलोड भएर।
चाहनुहुन्छ अरे। त्यसो भए आफ्नो सबै कुराहरूमा दुःख सुख अनि होइन गरिबीहरू सबैमा हामी दुईजना बाहेक अरू कोही छैन, हामी दुईजना मात्रै हो भन्ने सधैँ मनन गर्नुहुन्छ? ल ठिक छ। हाम्रो बहिनीलाई पनि सोध्छु त्यही कुरा।
हाम्रो सारा बहिनीलाई उज्जवल लामासँग वैवाहिक सम्बन्ध जिउन चाहनुहुन्छ?
चाहन्छु।
कसैको करकाप त होइन नि? कसैको करकाप हो?
होइन।
होइन है। कति स्पष्ट छ है हाम्रो बहिनी। त्यसकारण सधैँ माया गर्नुहुन्छ नि? ओके, सुन्यो। त्यसो भए हामी हाम्रो बुवाको हातबाट छोरी दिनलाई म अगाडि बोलाउँछु। उठ्नुहोस् तपाईँ। माइक चाहिँ यतिखेर एकदम मिलाइदिनु पर्यो यो है, साह्रै गाह्रो भयो यो माइक हजुरहरूलाई। माइक चाहिँ
मिस पछाडि आयो भने भरे फेरि भन्नुपर्ने हुन्छ।
म जे भन्छु, म सारा श्रेष्ठलाई
माइकै भएन
आजदेखि उसो दुःखमा सुखमा,
हँ,
दुःखमा सुखमा, बिरामीमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा,
बिरामीमा, आरोग्यतामा, काममा,
यस्तो त छैन।
सहकालमा,
अनिकाल
कालमा,
अभावमा, पूर्णतामा, सङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहित श्रीमतीको रूपमा स्वीकार गर्दछु।
विवाहित श्रीमतीको रूपमा
हामी दुईलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको उपस्थिति र यो सारा समुदायको सामुन्ने म करारको बाचा बाँध्दछु। बाँध्नुभयो त? आमेन। ताली बजाइदिउ न एकचोटि। यो बाचा बिर्सिनु हुँदैन है, यहाँ डबिङ भइराखेको छ। त्यसै गरी हाम्रो नानीलाई म उज्जवल लामालाई आजदेखि उसो दुःखमा सुखमा, बिरामीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहिता श्रीमानको रूपमा स्वीकार गर्दछु।
म आजदेखि उसो दुःखमा, सुखमा, बिरामीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहिता श्रीमानका रूपमा स्वीकार गर्दछु।
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म
हामी दुवैलाई मृत्युले नछुटाएसम्म
परमेश्वरको उपस्थिति र
परमेश्वरको उपस्थिति र
यो सारा समुदायको सामुन्ने
यो सारा समुदायको सामुन्ने
विश्वासको करार बाँध्दछु।
विश्वासको करार बाँध्दछु।
आमेन।
आमेन।
ताली बजाइदेऊ न है। अब विश्वास त गर्नुभयो, यो करार त अब याद आउनुपर्छ। याद आउने कुराहरू छन्, याद आउने कुराहरू छन्। दुईजनाले पक्कै चिनो लिएर आउनुभएको छ, त्यो चिनो मलाई दिनुपर्ने हुन्छ। यहाँ राखिदिनु भएको जस्तो लाग्यो, अगाडि नै तयारी छ है।
बत्ती बलिरहेछ त चिनो त।
यो हामीले हेर्दाखेरि हजुरहरूलाई थाहा छ, यो मैले यसको व्याख्या गरिराख्नु पर्दैन, कति पर्छ पनि थाहा छ, हिजो आज मैले भनिराख्नु पर्दैन, एकदम मूल्यवान। तर म भन्छु यो जसरी मूल्यवान छ, योभन्दा धेरै मूल्यवान चाहिँ के हो त आजको दम्पति जीवनको। किनभनेदेखि यो औँठी तपाईँहरूले कहीँ टुङ्गिएको देख्नुहुन्छ? टुङ्गेको देखिँदैन। त्यस्तै उहाँहरूको जीवन पनि एकछिनमा टुङ्गिने होइन कि त्यो अनन्त जुन दिन परमेश्वरको राज्यमा जाँदैन त्यो दिनसम्म, संसारमा रहन्जेलसम्म। यसरी नै प्रेम पनि यस्तै हुनुपर्छ। उहाँहरू दुईजनाको प्रेम पनि यस्तै हुनुपर्छ कि यो औँठी जस्तै। त्यही भएर नटुङ्गिने, यसको बहुमूल्य भन्छ। बहुमूल्यको अर्थ चाहिँ किन अति मूल्य चाहिँ छैन। त्यही भएर यो विवाह पनि पवित्र विवाहको मूल्य छैन। हेर्नुहोस्, उहाँहरू दुईजना हो। यसकारण म हजुरलाई के भन्छु भने हामी एकछिन प्रार्थना गरिदिउँ कि जसरी यो औँठी पूर्णता छ, उहाँहरूको विवाह पनि के त पूर्णता हुन सकोस्। आउनुहोस्, म प्रार्थना गरिदिन्छु। हालेलुया। जीवित अनि जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ परमेश्वरले आज हामीलाई यो मौका दिनुभयो। विशेष गरेर सारा अनि उज्जवललाई तपाईँ परमेश्वरले तपाईँको बाहुली मुनि राख्नुहोस्। प्रभुजी, उहाँहरूले यो चिन्ह ल्याउनु भएको छ। जबसम्म उहाँलाई प्रभुजी उहाँहरूको जीवनमा जुन कुराहरू आउँछन् त्यो बेला उहाँहरूले यो करार सम्झिँदै, हाम्रो यो साटासाट सम्झिँदै अनि प्रभुजी तपाईँले दिनुभएको त्यो प्रेममा अझ अगाडि बढ्न सक्ने यो परिवार बनाइदिनु भएको होस्। प्रभुजी, मृत्युले नछुट्याएसम्म भनेर वचनमा लेखिएको छ। साँच्चै नै प्रभुजी त्यही अनुसार जिउन सक्ने, संसारका हावा कुराहरू होइन, तर तपाईँको वचन र तपाईँ परमेश्वरसँग सामु झुकेर निर्णय गर्ने यी छोराछोरी बनाइदिनु भएको होस्। प्रभुजी, तपाईँले आशिष दिनुभएको होस् र डोर्याइदिनु भएको होस्। उहाँहरूले गर्ने कुनै काममा पनि बाधा विघ्न होइन, तर सधैँ आशिषले डोर्याउनु भएको होस्। प्रभुजी, उहाँहरू दुईजना मात्रै बाँधिएको छैन, अहिले परिवार परिवार अनि प्रभुजी मण्डली मण्डली बाँधिएको छ। प्रभुजी, यो सम्बन्धलाई अझै गहिरो बनाउँदै विशेष गरेर यो परिवारलाई आशिष दिनुहोस्, जोसुकैले हेर्दा पनि आशिषित परिवार भनेर चिन्न सकेको होस्। धन्यवाद दिन्छौँ। यो औँठीमा पनि आशिष दिनुभएको होस्। धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँछौँ तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन।
दुईटैले लायो।
हामीले यसरी दुलहा दुलहीले औँठी लगाइसक्नु भएको छ अनि म विवाह भइसकेको घोषणा गर्दछु। त्यसपछि उहाँले घुम्टो उठाएर तपाईँहरूलाई दुलही देखाइदिनु हुनेछ है। आउनुहोस्।
हाम्रो चाहिँ विवाह घुम्टो उघारेपछि बल्ल विवाहको प्रार्थना गरेपछि विवाह घोषणा हुन्छ।
म जब एउटा पास्टरको हैसियतले र चिन्हहरू उहाँले साटिसक्नु भएको हुनाले यस घडी म घोषणा गर्न चाहन्छु, परमेश्वरको अभिष्ट जनको हैसियतले र मण्डलीको सेवक भएको कारणले पिता, पुत्र र पवित्र आत्माको नाउँमा भाइ उज्जवल लामा र बहिनी सारा श्रेष्ठलाई श्रीमान श्रीमती भएको घोषणा गर्न चाहँदछु। आमेन। ताली बजाइदिनुहोस् र बिस्तारै उठाउनु है हामीले।
ज्योतिका भएको
ल, जस मलाई दिनुभएको विधि मैले छिट्टै सकेँ होला, म छोटो प्रार्थना गरेर म अगाडि गइहालेँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यी भाइ र बहिनीलाई तपाईँले जोडी बनाउनु भएको छ। साँच्ची नै प्रभुजी, सधैँ अब उहाँहरूको अहिले आजको यो जुन खुसी छ, सदा सर्वदा यो खुसी चाहन्छ। उहाँहरूको जीवनमा प्रशस्त आशिषमा डोर्याइदिनु भएको छ।
येशू।
धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना चढाउँछु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। यसपछि हाम्रो सञ्चालकज्यूलाई म दिनेछु।
विवाह सुसम्पन्न भएको हुनाले आज मिति 2082 फागुन 5 गतेका दिन यो विवाह पत्र प्रदान गरिएको छ। यो अङ्ग्रेजीमा पनि लेखिएको रहेछ। This is to certify Mister Ujjwal Lama, son of Mister Babu Lama, residence of Thangpalkot 5, Sindhupalchok and Miss Sara Shrestha, daughter of
प्रभुले आशिष दिनुहोस् र रक्षा गर्नुहोस् प्रभु। उहाँहरूलाई प्रभु अगाधको आशिष, माथि स्वर्गका आशिष र स्तन र गर्भका आशिषले भरपुर गर्नुहोस् भन्ने म बिन्ती गर्छु। परम प्रभु यिनीहरूलाई तपाईँले आशिष दिनुहोस् र यिनीहरूलाई रक्षा गर्नुहोस्। परम प्रभु आफ्नो मुख यिनीहरूमाथि चम्काउनुहोस् र होइन आमा?
Ujjwal लामाको श्रीमतीको रूपमा घोषणा भइसकेको छ। सारा बधाई छ, अर्को टाइटलले थपिएको छ। अब हाम्रो भन्ज्याङ चर्च युथ टिमबाट यो नवजोडी हुनेछ। हामी सबैले जसै उहाँले काट्नुहुनेछ त्यो समयमा र एक पिस केक फेरि खानुहुनेछ, त्यो समयमा हामी ताली बजाएर उहाँहरूलाई हामी उत्साह दिनेछौँ। This is the time to cake. First time married couple going to cut the cake. Okay, this is your time. What a nice moment together started now. This is the time. ल पहिला
थोरै खुवाउने नि कहाँ यत्रो खुवाउँछ, के खुवाउने हो?
एकसाथ।
धेरै ठुलो भयो, अलिक थोरै।
ल है, कसरी खुवाउनु हुँदो रहेछ अब थाहा हुन्छ। Good, correct. First time छ together. ल बधाई छ, सारा आइदिन्छौ। अब परमेश्वरले आजबाट एउटा नयाँ फ्यामिली सुरु गर्नुभएको छ र यो फ्यामिलीको शिर ख्रिस्ट येशू हुनुहुन्छ। पहिलो पटक सँगै केक सँगै मिलेर काट्नुभएको छ। जीवनभरि नै यसरी नै सँगै निर्णय गर्नुहुनेछ। परमेश्वरले आशिष दिनु हुनुभएको होस्। You can have seat back, please. यो प्रोग्राम लिस्ट अनुसार।
पाहुनाहरूलाई नमस्कार।
म साया श्रेष्ठ, म चाहिँ दुलहीको दिदी।
म रतन तामाङ, दुलहीको भेनाजु।
हामी चाहिँ यहाँ धन्यवादका केही शब्दहरू र सूचनाहरू लिएर आएका छौँ। सर्वप्रथम यस पवित्र विवाह सुसम्पन्न गरिदिनु हुने परमेश्वरलाई धन्यवाद। व्यस्तताको बावजुद पनि निमन्त्रणालाई एकदमै राम्ररी स्वीकार गरेर यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म दुलही र दुलहाको परिवारतर्फबाट धेरै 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 धन्यवाद दिन्छु। पवित्र विवाह सञ्चालन गर्ने सञ्चालकज्यू, वचनबाट आशिषित तुल्याउने पास्टर गुरुबा अनि विवाह दिनुहुने गुरुबा, प्रार्थना दिनुहुने गुरुबाहरू र आशिषको प्रार्थना गरिदिनुहुने पास्टर गुरुबालाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। आराधना र स्तुति प्रशंसा गरेर हामीलाई अगुवाई गर्नुहुने भन्ज्याङ मण्डलीका सङ्गीत झुन्ड अनि विशेष नाच गानका साथ आशिषित तुल्याउनुहुने भन्ज्याङ मण्डलीका परिवारलाई धेरै धेरै धन्यवाद। अनि यो जोडीको निम्ति पहिल्यैदेखि प्रार्थना गर्नुभएर अनि आज पनि प्रार्थनामै सहभागी हुनुभएर सहयोग गरिदिनु हुने निसी मण्डली र भन्ज्याङ मण्डली परिवारलाई पनि धन्यवाद। अनि त्यसको साथसाथै बिहानैदेखि बिहान 9 बजेदेखि भिडियो र फोटो लिइकन हामीहरूको जति पनि भिडियोग्राफर फोटोग्राफर दाईहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो स्टेज सजावट गरेर डेकोरेसन टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको साथसाथै यस पार्टी प्यालेसका सबै स्टाफहरू जो यहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धन्यवाद। किचन टिम, यातायातमा व्यवस्था गर्नुहुने टिम अनि जति पनि म्यानेजमेन्टको कुराहरू गर्नुपर्छ सबै कुराको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यो मात्र नभएर also I would like to thank Mister Philip from Australia, Mister Roger from Taiwan and all the missionary pastors from Korea, as well as Sabina Thulo Mummy from Korea. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you for coming. यस समय चाहिँ कोही पनि छुटिनु भएको छ भने म क्षमा चाहन।
बस्नुहोला अनि हामी सबैजना यो शुभ अवसरमा आनन्द लिनेछौँ। आमेन।
आमेन भनेको अर्थ चाहिँ यदि हालेलुया, यो हो नि त पारा है त। सबैजना आफ्नो पाउमा हामी खडा हुनेछौँ अनि हाम्रो दुलहा दुलहीलाई ताली बजाउँदै तपाईँहरूको नजिक आउँदै गर्दाखेरि फोटोहरू लिन सक्नुहुनेछ र हामी उहाँहरूलाई उत्साह दिनेछौँ। हुन्छ, चाहन्छु कि जति पनि हामीहरू यहाँ उपस्थित छौँ, आफ्नो पाउमा तपाईँहरू बस्न सक्नुहुनेछ।
त्यही त। कहाँ गए त? गए त।
दिदी भेनाको डान्स हेर्नलाई आजको दुलाहा दुलहीलाई नै अडियन्स बनाउँदै हुनुहुन्छ है। हुन्छ, अब हामी कार्यक्रमले आजको विवाह सम्पन्न भएको छ। यी सबै कुराको श्रेय हामी जीवित परमेश्वरलाई दिँदछौँ र अन्त्यमा पनि हामी प्रार्थना गरेर आजको यो पवित्र विवाह कार्यक्रमलाई अन्त्य गर्नेछौँ र अन्तिममा आशिषको प्रार्थना गरिदिनु हुनलाई आदरणीय पास्टर सामुएल सोदेमाज्यूलाई म अनुरोध गर्दछु। उहाँले हामीलाई अन्तिम प्रार्थना र आशिषको प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
है।
सबैलाई जय मसीह, नमस्कार। र हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो विशेष कार्यक्रमको लागि र हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको नवदम्पतिको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँले आजको यो पवित्र विवाहलाई सुसम्पन्न गर्नलाई तपाईँ परमेश्वरले तपाईँका दासदासीहरू, दुलादुलीको अभिभावकहरू र दुवैवटा मण्डलीको सम्पूर्ण विश्वासीहरूको सहभागितामा परमेश्वरले यो विवाह कार्यक्रममा तपाईँ परमेश्वरले आशिष दिनुभएको छ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हरेक पुरुषको लागि स्त्री दिनुहुने र हरेक स्त्रीको लागि पुरुष दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ। तपाईँले आदमलाई मात्रै होइन, तर तपाईँले आदमको लागि हवा दिने परमेश्वर हुनुहुन्छ। तपाईँ आदम र हवाको सृष्टिबाट सुरु गर्नुभएको वैवाहिक सम्बन्धलाई आज यस संसारमा प्रभु तपाईँको मण्डलीहरूले प्रभु आजसम्म पछ्याइराखेका छन्। अनि हामी तपाईँ परमेश्वरको यो महान योजनाको लागि हरेक पुरुष र हरेक स्त्रीहरूको लागि तपाईँ परमेश्वरले परिवार निर्माण गर्नलाई र परिवारहरूबाट मण्डली निर्माण गर्नलाई तपाईँ परमेश्वरको यो महान योजनाको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हामी धन्यवाद परमेश्वर पिता, आज जसरी यो विवाहको करारद्वारा यो नवदम्पतिले वैवाहिक जीवन सँगसँगै बस्नका लागि अठोट गर्नुभएको छ र विवाहको करारद्वारा उहाँहरू पति र पत्नी बनिकन जीवन बिताउने प्रभु यो कटिबद्ध गर्नुभएको छ। उहाँहरूले आज यो विवाहको करारद्वारा।
पहिलो पटक उहाँहरू सँगै ह्यान्ड क्रस गरेर यहाँबाट उता मूल ढोकासम्म हिँड्नुहुनेछ, त्यसपछि फेरि फर्केर यहाँ आउनुहुनेछ र यहाँ बस्नुहुनेछ। र हामी जतिजना आज उहाँहरूको पवित्र विवाहमा आशिष दिन र विस गर्न आएका छौँ, तपाईँहरू सबैजनाले उहाँहरूलाई भेटेर बधाई दिएर जान सक्नुहुन्छ। अनि त्यसपछि हतार नगरिकन म अनुरोध गर्न चाहन्छु, तपाईँहरू स्न्याक्स सबैजना मिलेर स्न्याक्स लिनुहोस्। त्यसपछि खाना तयार भएको छ, अनि खाना लिनुहोस्, कुरा गर्नुहोस्, अनि आफ्नो टाइम प्रशस्त लिएर जानुहोस्। र अहिले चाहिँ हाम्रो भन्ज्याङ मण्डलीको युथबाट एउटा विशेष आशिषको गीत गाउँदै गर्नु हुँदाखेरि हाम्रो आजको विशेष व्यक्तित्वहरू दुलाहा दुलही Sara and Ujjwal, they will walk together यहाँबाट up to the main gate and they will come back. अनि कसरी हिँड्नु हुँदो रहेछ, यो चाहिँ सिम्बोलिक, अब जीवन पर्यन्त लाइफ लङ कमिटमेन्ट गर्नुभएको छ। अनि यसरी नै परमेश्वरको आशिष उहाँहरूको दाम्पत्य जीवनमा सधैँ सँगै खुसी आनन्द रमाहटमा सधैँ बिताउनु भएको होस्, हाम्रो प्रार्थना परमेश्वरसँग अनुरोध छ। हामी सबैजना एउटा आदरको कुरा हुन्छ, हामी उठ्नेछौँ, उहाँहरू ह्यान्ड क्रस गरेर बिस्तारै अगाडि बढ्नुहुनेछ अनि फेरि फर्केर आउनुहुनेछ र यहाँ बस्नुहुनेछ। Now onward, Ujjwal will take care of his wife, walking and come back time. हुन्छ, हामी उहाँहरू यसै वाक गर्नुहुनेछ।
प्रभुले तिमीलाई आशिष देऊ, आफ्नो मुहार चम्काऊ, अनुग्रह गरू। प्रभुले तिम्रो रक्षा गरू र शान्ति देऊ। प्रभुले तिमीलाई आशिष देऊ, आफ्नो मुहार चम्काऊ, अनुग्रह गरू। प्रभुले तिम्रो रक्षा गरू र शान्ति देऊ। आमेन। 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 उनको निगाह तिमीमा होस् र हजारौँ पुस्तासम्म परिवारमा र सन्तानमा तिमीहरूका सन्तानमा उनको निगाह तिमीमा होस् र हजारौँ पुस्तासम्म परिवारमा र सन्तानमा तिनीहरूका सन्तानमा उनको निगाह च्याओस् अघि तिम्रो पछि तिम्रो साथमा वरिपरि तिमीभित्र हुनुहुन्छ तिमीसँगै बिहानीमा अनि साँझमा तिमी आउँदा जाँदै गर्दा तिम्रो आँसु